नमस्कार, आँखी झालमा तपाईलाई स्वागत छ। आजको अंकमा कामीलालको पीडा, महिलाहरूको सामूहिक चेतना र स्थानीय तह र वन स्रोतको अधिकारबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
यसमा चाहिँ हाम्रो गाउँमा त कलाकार लक्ष्मी गिरी आउनु भएको छ अरे, के गर्न आउनु भएको रहेछ?
ए, कलाकारहरू के गर्न आउँछन्, सुटिङ गर्न आयो होलान् बरु। जाउँ हामी पनि हेर्नलाई।
ए माया बहिनी, के गरिरहेको तिमीले? तल हाम्रो गाउँमा त चलचित्र कलाकार लक्ष्मी गिरी आउनु भएको छ अरे।
ए, चलचित्र कलाकार लक्ष्मी गिरी पो?
हो।
ए, म पनि भेट्छु नि रामे दाइ।
म उतै जान्न हो।
आमा, तपाईहरुले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईहरुले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुन सक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अब सुधारिएको चुलो हेर्नुहोस् है।
आहा, लक्ष्मी दिदी पो सधैँ टिभीमा देख्ने दिदीलाई आज प्रत्यक्ष देख्नु पाएँ। दिदी एउटा सेल्फी खिचाउनु है।
एकछिन मेरो कुरा सुन, अनि त्यसपछि सेल्फी खिचौँला। ल बस। अनि थाहा छ त्यसपछि तिमी पनि सुन है, तिमीहरू पनि सुन। अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधार चुलो नराखी छोड्दिनँ। के कसो माया बहिनी?
मैले त उहिलेदेखि सुधारिएको चुलो प्रयोग गरिरहेको छु, त्यही भएर त फुर्सदमा करेसा बारीमा तरकारी ल्याएर आम्दानी गरिरहेको छु।
ल हेर्नु, सुन्यौ होइन, यो बहिनीले त गरिसकेछन् नि। सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
प्राकृतिक विपदका दृष्टिले हामी अत्यन्तै संवेदनशील क्षेत्रमा छौं, तर यस अनुरूप अघि या पछिको तयारीमा हामी खरो उत्रन सकेका छैनौं। कामीलाल थारूको पीडा यसैको प्रतिनिधि उदाहरण हो। कृष्ण अधिकारीको रिपोर्ट।
अविरल वर्षापछि आएको बाढीले घर भत्किँदा च्यापिएर 3 छोरीसहित घरबास गुमाएका बाँके राप्ती सोनारी 4 लालपुरका कामीलाल थारूको बस्ने घर नहुँदा आफ्ना छोरीहरूको काजक्रिया गर्नसम्म सकेका छैनन्। बाढीले कामीलालको मात्रै नभएर उनको गाउँका 100 भन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। छिमेकीका घरहरू ध्वस्त भए पनि उनीहरूले मानवीय क्षति भोग्नु परेन। नियतिले कामीलालको सन्तान खोस्यो। बाढीपछि कामीलाललाई सहयोग गर्न विभिन्न संघ संस्था उनको गाउँमा पुगे। प्रधानमन्त्री शेरबहादुर देउवा गाउँमै पुगेर राहत रकम दिए। राहत रकमले कामीलाललाई केही सान्त्वना दिए पनि कामीलालले भने भत्किएको घरमा पुरिएका देउता सहितका सामग्रीहरू निकालेर छिटोभन्दा छिटो बस्ने टहरो बनाउन चाहन्थे। गाउँमा प्राय सबैको घर भत्किएका कारण उनलाई सघाउने कोही भएनन्। उनले एक्लै घरमा पुरिएका सामग्री निकाल्न सक्ने अवस्था थिएन। उनको अवस्था थाहा पाएर नेपाली सेनाको टोली उनको घरमा पुगेर पुरिएका सामग्रीहरू निकालिदिए। त्यसै क्रममा पुरिएका देउता पनि भेटियो। सेनाको टोलीले कामीलाल सहित घर क्षतिग्रस्त भएका 80 परिवारका लागि टेन्ट लगायतका राहत सामग्री उपलब्ध गरायो। सेनाले टेन्ट लगायतका राहत सामग्री उपलब्ध गराएपछि लालपुरका बाढी पीडितले केही हदसम्म भए पनि राहतको महसुस गरे। थारू समुदायको धार्मिक मान्यता अनुसार परिवारका कुनै पनि सदस्यको मृत्यु भएमा काजक्रिया गर्नका लागि बस्ने घर र कुल देवता चाहिन्छ। बस्ने घर नहुँदा रोकिएको कामीलालका छोरीहरूको काजक्रिया सुरु गराउनका लागि गाउँका बडघर भगु थारूको नेतृत्वमा एक दर्जन छिमेकीहरू कामीलालको घर बनाउन जुटेका छन्। घर बनाएर सकिएपछि घरमा देवता राखेर बल्ल छोरीहरूको काजक्रिया सुरु गर्ने कामीलालले बताए। कामीलालको सम्पत्ति भनेको 2 कट्ठा जग्गा मात्रै छ। मजदुरी गरेरै उनले परिवार पाल्दै आएका थिए।
कति भयो हजुरको यस्तो मिस्त्री काम गर्नु लाग्यो?
36 वर्षीय कामीलालका 4 छोरीमध्ये कान्छी
मिस्त्री होइन, ज्यामीको।
कति दिनगन्तीमा कति पैसा?
छोरीको 2 महिना पहिले बिरामी परेर मृत्यु भएको थियो।
600 रुपियाँ आउँछ।
कान्छी छोरीको मृत्युको पीड़ा नसकिँदै नियतिले उनका 3वटा छोरीहरू लगेको थियो। मृत्यु भएका छोरीमध्ये जेठी छोरी अन्जु कक्षा 6, माइली छोरी सरिता कक्षा 4 तथा साइली छोरी सुस्मिता कक्षा 2 मा पढ्दै थिइन्।
अनि जस्तो यो घटनाको चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो?
बिहान 4 बजे थाहा पाएको सर।
फोन आयो?
फोन मलाई त आएन, त्यो गाउँको साथीहरूलाई, गाउँहरू सँगै बसेको थियौँ थिएँ, गाउँको साथीहरूलाई फोन आयो, अनि थाहा पाएको।
अनि तपाईँ कहिले आइपुग्नुभयो त यहाँ?
म 3 दिन पछाडि आइपुगेँ सर, राति 3 बजे पुगेको।
अनि तपाईँ आउँदा यहाँ थिए मान्छे, बच्चाहरू थिए?
थिएन सर, मुख पनि हेर्न पाएन सर, लगिसकेको थियो 10 जना।
प्राकृतिक विपत्तिसँग जुझ्न होस् या विकास निर्माणका अन्य कामलाई अगाडि बढाउन स्थानीयको चेतनाले महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस्तो चेतनाले गाउँमा आएको बजेटलाई उचित ठाउँमा खर्च गर्न सघाउ पुर्याउँछ। सिन्धुलीका महिलाहरूले यस्तै उदाहरण प्रस्तुत गरेका छन्। शोभा मानन्धरको रिपोर्ट।
2072 सालको भुइँचालोमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका रायदीका सीता कार्कीको श्रीमानको ज्यान गयो। परिवारको कमाउने सदस्यको मृत्युपछि परिवार पाल्ने र आय आर्जन गर्ने दायित्व उनको काँधमा आइपर्यो। भुइँचालोले घर भत्केर दोहोरो मारमा परेकी सीतालाई शोभा कार्की लगायतका महिलाहरूले दिएको पाल, खाद्य सामग्री लगायतका सहयोगले निकै धेरै राहत दिलायो। अहिले उनको अवस्था निकै सुधारिएको छ र उनी निकै खुशी छिन्।
राम्रो चाहिँ असाध्यै नै मलाई उहाँहरूले राम्रो लागेको छ। उहाँहरूले तिरपल पनि दिनुभयो, एउटा म्याद पनि ओछ्याउन दिनुभयो। हामीलाई आरी अचानो भएर बारीको पाटा मेरो बुढो घिटी घिटी थिए, तिहार छेका मरे यसपालि। त्यतिखेर मैले बुढालाई ओताउन र दुईटी नातिनी र एउटी छोरी दुई जिउका थिए, तिनीहरूलाई ओताउनलाई यो बुहारी काठमाडौँमै थिए, बुहारी चाहिँ तिनजनाको जान डेलिभेट म र ती दुइटालाई जोगाउनलाई मलाई साह्रै मैले त्यतिखेर साह्रै आँसु चुहेको थियो। त्यति दिँदा नि मलाई लाख लाख दिए जस्तो भयो।
यो सबै भुइँचालो जानु केही समय अघि गाउँका केही अगुवाहरूलाई दिइएको तालिमका कारण सम्भव भएको हो। एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको पहलमा प्रत्येक जिल्लाबाट 2 जना महिला र 1 जना पुरूष गरी जम्मा 6 जनालाई डेकमिस नामक संस्थाले तालिम दिएको थियो। तालिमको मुख्य उद्देश्य भनेको स्थानीय स्तरमा उपलब्ध स्रोत साधनहरूको प्रयोग गरी स्थानीय समुदायलाई अनुकूलन हुन सिकाउनु थियो। विकास निर्माणका क्रममा रहेका बाधा अर्चनको पहिचान गर्ने र स्थानीयको क्षमता बढाउनका लागि लामो अवधिको योजना बनाउन सघाउने थियो। तालिमबाट वातावरण किन जोगाउनु पर्छ र वनको के कस्तो महत्व छ भन्ने पनि उनीहरूले सिके।
यो पानीको मुहान किन सुक्यो भन्ने कुरा चाहिँ हामीलाई यस बारेमा चाहिँ हामीलाई जान्न अब एकदमै इच्छा थियो। अब यो इसिमोडले दिएको तालिमबाट चाहिँ हामीले त्यो कुरा चाहिँ एकदमै प्रष्ट रूपमा जान्यौँ। त्यो हामीले 5 दिने तालिम लियौँ। त्यो तालिमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ।
तालिम लिएर फर्केपछि आफ्नो गाउँठाउँका करिब 60 घरका दिदीबहिनीहरू सम्मिलित विभिन्न समूहहरू गठन गरे। तर 2072 साल वैशाख 12 गतेको भुइँचालोले गर्दा उनीहरूले योजना अनुरूप काम गर्न सकेन। तर उनीहरूले सिकेको ज्ञान अपरझट आइपरेको दैवी प्रकोपको सामना गर्न भने निकै धेरै काम आयो।
अब त्योभन्दा पहिला त्यस्तो भइदिए भए आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो व्यवहारसँग बसिन्थ्यो होला भने अब त्यो भुइँचालो गइसकेपछि कसको घरमा बढी क्षति भएको छ त्यसको घर घरमा हामी आफ्नो यो महिला समितिहरू डुल्यौँ। अब तिनीहरूलाई के आवश्यक परेको छ, जस्तै दाल चामल होइन, यस्तो चिनी चिउराहरू यस्तो खानै नहुँदाखेरि बाहिर बसेर खाँदाखेरि चाहिँ हामीले आफ्नो जसको घरमा क्षति कम भएको छ त्यसले पनि लगेर उठाएर पनि हामीले बाँड्यौँ। अनि त्यो दबाईहरू बच्चाको लागि हस्पिटलसँग समन्वय गरेर कोही कोही किनेर हामीले तिनी त्यो बच्चाको लागि बाहिर बसेर चिसोले निमोनियाबाट बच्नको लागि सुत्केरी महिलाहरूलाई चाहिँ बाहिर बस्न गाह्रो भएको कारणले गर्दा हामीले म्याट किनेर बाँड्यौँ।
तालिमले महिलाहरूलाई भुइँचालोमा कसरी एक अर्कालाई सहयोग गर्ने र सहयोगको लागि आवश्यक सामग्री कसरी जुटाउने भन्ने मात्र सिकाएन। महिलाहरूको पहलमा समिति गठन गरेर सरसफाई लगायत आय आर्जनका विभिन्न उपायहरू समेत सिके। साथै कुन कामका लागि कुन निकायमा कसरी जानुपर्छ भन्ने बारेमा धेरै कुरा सिके।
हामीलाई अब कहाँ के पाइन्छ भन्ने कुरै थाहा थिएन क्या। अनि त्यो समन्वय गर्दाखेरि यो यो कामको लागि चाहिँ यो समन्वय गर्ने, यो समन्वय गर्ने भनेर त्यो योजना बनाइसकेपछि चाहिँ अनि हामी बिरुवा चाहिँ वनमै पाइँदो रहेछ, वनमै समन्वय गर्नु पर्दो रहेछ। अब धानको मकैको बिउ चाहियो भने कृषिमा समन्वय गर्नु पर्दो रहेछ। बाख्राहरूको लागि चाहिँ औषधि उपचार गर्न चाहियो भनेदेखि चाहिँ हामीले भेटनरीसँग समन्वय गर्नु पर्दो रहेछ।
अहिले अब ग्यास बनाएर अब हामीले खाना पनि त्यही ग्यासबाट पकाएर खान्छौँ। गोबर ग्यास बनाएर मैले टोइलेट पनि त्यहीँ जोडिदिएको छु, मैले आगो बाल्ने नै त्यहीँ छ। अनि बेला बेला अब गोबर घोलिरहनु पर्छ, पानी हालिरहनु पर्छ। मैले ऊ भित्र छ नपत्या हेर्नु चुलो, म भात पकाउँछु। दुईजनालाई चाहिँ मजाले भात पकाएर खानु भएको छ।
तालिम लिएर फर्केपछि उनीहरूले गाउँमा विशेष गरी कम पढेका अनि पहुँच नभएका महिला दिदीबहिनीहरूलाई सचेत र संगठित गर्ने काम गरेका छन्। यसभन्दा अघि यहाँका मानिसहरू संगठित थिएनन्। संगठित नभएपछि सबै मिलेर विकास निर्माणका कामहरू गर्न पनि सम्भव थिएन।
काम पनि धेरै सजिलो हुँदो रहेछ। अब समूहमा मिलेर अब हैन सबैजना मिलेर गर्दाखेरि जे पनि गर्न सकिँदो रहेछ। पहिला त्यस्तो आँट आउँदैन थियो, अब के हो के हो, कता के कता किन हिँड्ने होलान् मान्छेहरू, काम माग गर्ने के गर्ने त्यो थाहा हुँदैन थियो। अहिले चाहिँ धेरै थाहा हुन्छ।
वार्षिक अनि त्रैमासिक योजना बनाएर सोही अनुरूप गाउँलेहरूले उपलब्ध स्रोत र साधनहरूबाट मल बनाउने, गोबर ग्यास बनाउने, कुखुरा पालन, पशु पालन लगायत ससानो खाल्डो खनेर पोखरी बनाउने, पोखरीमा जम्मा गरेको पानीबाट दैनिक उपभोगका लागि आवश्यक तरकारी समेत उत्पादन गर्दै आएका छन्, जसले उनीहरूको पोषणमा सुधार भएर स्वास्थ्यमा समेत सुधार भएको छ। यी सबै काम गर्नका लागि आवश्यक रकम पनि उनीहरूले समूहमा मिलेर सहकारी मार्फत जुटाउँदै आएका छन्। हरेक महिनाको अन्तिम शनिबार उनीहरू यसरी नै भेला हुन्छन्। प्रत्येक भेलामा सबै सदस्यबाट 100 रुपैयाँ उठाएर उनीहरू आफैले खोलेको रायदी महिला कृषि सहकारी संस्थामा जम्मा गर्छन्। आवश्यक भएकाले यहीबाट सस्तो ब्याज दरमा ऋण लिने गरेका छन्। यसका साथै नजिकैको मुहानबाट पानी ल्याएर ट्याङ्की निर्माण गरी सबैको घर घरमा व्यवस्थित रूपमा पानी पुर्याउने व्यवस्था समेत गर्दै आएका छन्। गाउँमा 500 मिटर पाइप र 500 वटा शौचालय निर्माणका लागि महिलाहरूकै योजना अनुसार जिल्ला खानेपानी कार्यालय मार्फत बजेट निकासा गराएर सबैको घर घरमा शौचालय निर्माणको काम समेत भइसकेको छ। यति मात्र होइन, उनीहरूले बनाएको योजना स्थानीय नगरपालिका, गाउँपालिका, पशु सेवा कार्यालय, खानेपानी, कृषि लगायतका संघ संस्थाहरूमा पठाएर विभिन्न विकास निर्माणका कामका लागि बजेट निकासा गर्न पहल समेत गरिरहेका छन्।
खेतबारीको काम हेर्नुपर्छ हैन, अब कुलो बाटो, अब खानेपानीमा जानु पर्यो, अब सबै महिलाले नै हेर्नुपर्छ पर्छ। अनि अहिले चाहिँ हामीले अब सबै अब पुरुषहरू नभए पनि हामी आफै गरेका छौँ। अब कुलोमा जाने हैन, खानेपानी सरसफाइ गर्ने, बोट बिरुवा रोप्न कार्यक्रम गर्दाखेरि हामी आफै नै जान्छौँ।
यी सबै काम स्थानीय महिलाहरूको आफ्नै पहलमा भएका हुन्। यसमा कसैको आर्थिक सहयोग छैन।
You know that there are rapid social, economic, environmental changes.
अहिले निकै द्रुत गतिमा सामाजिक, आर्थिक र वातावरणीय परिवर्तनहरू भइरहेका छन्।
But one of the most difficult changes that the communities are facing are around climate change.
त्यही भएर हाम्रो उद्देश्य भनेको समुदायहरूलाई जलवायु परिवर्तनका बारेमा बुझ्न सहयोग गर्ने हो।
So our objective was, how can we really help the community to understand what climate change is, identify what are the challenges and problems they are facing?
उनीहरूले भोगिरहेको समस्या र चुनौतीहरू पहिचान गर्नु हो। हाम्रो उद्देश्य भनेको समस्याको समाधान गरिदिने होइन, बरु समस्याको समाधान उनीहरू आफै गर्न सक्ने बनाउनलाई सहयोग गर्ने मात्रै हो।
Our objective was not to give them solutions. Our objective was really to help them come up with their own solutions and then develop an action plan on how they can achieve these solutions.
उनीहरू आफै समस्या समाधानका उपायहरू लिएर आउँछन्, जसमा कसरी कुन तरिकाले गर्ने भन्ने कार्ययोजना बनाएर काम गर्न हामी सहयोग गर्छौं। र यसमा सबैभन्दा महत्वपूर्ण कुरा भनेको महिलाहरू अगाडि आउनुपर्छ, किनभने धेरैजसो समुदायहरूमा निर्णय गर्ने भनेको पुरुष नेताहरू नै हुन्छन् अनि महिलाहरूको आवाज अगाडि आउनै पाउँदैन।
And the most important is that in this entire process, women should be at the forefront. Often we find that when it comes to taking community decisions, men are the political leaders and women's voices are not heard.
महिलाहरूकै पहलमा स्थानीय नगरपालिकाबाट समेत मिटिङ हल बनाउनका लागि 50,000 बजेट छुट्याउन सफल भएको थियो। यसैबीच 2072 सालको भुइँचालोका कारण उनीहरूले समयमै काम सम्पन्न गर्न नसक्दा रकम प्रयोग नै नभई फिर्ता गयो। तर यसबाट महिलाहरूले धेरै कुरा सिकेका छन् भने उनीहरूमा उत्साह जगाएको छ।
बाहिरबाट संस्थाबाट त्यसरी बाहिर आउँदो रहेछ, अनि हामी महिला गएर पनि त्यहाँ माग गरेर हामी महिला आफै अघि सरेर पनि माग गरेर ल्याउन सकिने रहेछ भनेर बुझ्यौँ।
हामीले यस्तो यस्तो गरेर यस्तो निर्णय गराएर यस्तो समुदायलाई चाहिँ यस्तो खालको निर्णय गराएर लिएर गयो भने फलाना संस्थाले जस्तै कृषिले, जिल्ला वन कार्यालयले, भेटनेरीले, जीविसले, नगरपालिकाले यस्तो कार्यक्रम आउँदैछ है, महिलाको लागि यो लक्षित वर्गमा छुट्याउने पैसाहरू चाहिँ यस्तो खालको निर्णय गरेर लिएर गयो भने हामीले पाउन सक्छौँ भनेर समुदायमा भन्न सकेर आफूले गएर त्यही निर्णय गराउन सक्न पाउँदा चाहिँ धेरै खुसी लाग्छ।
महिलाहरूको सफलतालाई स्थानीय निकायले कसरी हेरेको छ त?
हाम्रो बजेट नगरपालिकामा कति आउँछ र त्यो बजेट कहाँ कहाँ खर्च हुन्छन् भने अहिले महिलाहरूमा महिला सबै महिलाहरू सक्रिय भएको अवस्थामा हामीले पाउँछौँ। र पनि कनुवा 5मा पनि अहिले ती महिलाहरूमा जहाँसम्म हुन्छ पहिलेको हेरिकन अहिले धेरै सक्रिय अवस्था पनि छ। र अहिले हामीले त्यहाँभित्र नासके नारी सचेतना केन्द्र भनेर महिलाकै समूहहरू हामीले खोलेका छौँ। उहाँहरूले पनि यो कुराहरूमा चासो राख्ने र हाम्रो सामाजिक परिचालक मार्फत ती कुराहरू चाहिँ उहाँहरूले बुझ्ने हुने हुँदाखेरि आफ्ना बजेटहरूको बारेमा कहाँ कसरी खर्च भइरहेको छ र वडामा ती कुराहरू चासो राख्नु भएको हुनाले अहिले सक्रियता पछिल्लो अवस्थामा महिलाहरूको बढेको हामी पाइरहेका छौँ। र जहाँसम्म हुन्छ महिलाहरूको सक्रियता बढ्नु भनेको नि त्यो ठाउँको विकासको लागि एउटा स्वर्ण अवस्था नै हो भन्न सकिन्छ।
तर यहाँका महिला समूहले यो सफलता यत्तिकै पाएको भने होइन। यहाँसम्म पुग्नका लागि महिलाहरूले निकै धेरै संघर्ष गर्नु परेको थियो।
र आजको बैठक चाहिँ सकियो है।
हामी त्यो निर्णय गरेको कुरा कसैले पनि वास्ता नगर्ने, निर्णय गरेर 30 जना 35 जना समूहले निर्णय गरेर लगेको कुरा त्यहाँ कार्यान्वयन नहुने, एउटा नेताले आएर बिचमा ए त्यो त छ, त्यो फटाइ आइमै त्यसको कुरा के पत्याएको त्यो होइन, ल यो चाहिँ हुनुपर्छ भनेको भरमा चाहिँ त्यस्तो हुने। महिलालाई छुट्याएको बजेट नि यही बाटोलाई, दलित छुट्याएको बजेट नि यही बाटोलाई, अब सही चाहिँ महिलाकै छ, महिलाले नै काम गरेको देखाएको छ। भोलि अनुगमन, मलाई चाहिँ जहाँसम्म लाग्छ यो अनुगमनको पाटो नै एकदम कमजोरी भयो सरकारी निकायको।
अब महिलाले गरेको कार्यक्रम त के नै राम्रो हुन्छ र कहाँ नै गएर देखाउन सकिन्छ र के नै गर्न सकिन्छ र भन्ने भावनाहरू भएको मान्छेलाई चाहिँ अब जस्तै हामीले एक्सन प्लान बनाएर सङ्घ संस्थामा लगेर देखाउन पाउँदा र आफूले पनि केही यस्तो सिकेर आएर चाहिँ यहाँ समुदायमा भन्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ मलाई चाहिँ।
नयाँ संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको छ। यसमा प्राकृतिक स्रोत र वन स्रोतसँग सम्बन्धित अधिकार पनि छन्। तर यो संघ र प्रदेशसँग सम्बन्धित साझा अधिकारको विषय पनि हो। केही समय अघि फेकोफनले स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा यसबारे छलफल गर्यो। नेपालको संविधानले वन क्षेत्रलाई अत्यन्तै महत्व दिएको छ। वन क्षेत्र सम्बन्धी अधिकार स्थानीय तह, प्रान्त र संघीय गरी तीनवटै तहका सरकारको क्षेत्रभित्र राखिएको छ। अधिकार क्षेत्रको व्याख्या गर्दै सरकारले सार्वजनिक गरेको कार्य विस्तृतीकरण प्रतिवेदनका अनुसार संघीय सरकारले राष्ट्रिय वन नीतिको तर्जुमा गर्ने र निकुञ्ज तथा आरक्षको नियमन गर्नेछ। त्यस्तै प्रदेश सरकारलाई प्रान्तीय वन नीतिको तर्जुमा र नियमन गर्ने अधिकार दिएको छ। अनि स्थानीय तहलाई चाहिँ स्थानीय वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी नीति, कानून, मापदण्ड, योजना कार्यान्वयन र नियमनको अधिकार प्रदान गरिएको छ। स्थानीय स्तरमा सामुदायिक, ग्रामीण तथा शहरी, धार्मिक कबुलियती वनको संरक्षण, सम्वर्धन, उपयोग र नियमन एवं वन उपभोक्ता समूहको व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यस्तै मध्यवर्ती क्षेत्रको वन व्यवस्थापन, निजी तथा व्यावसायिक वनको प्रवर्धन तथा नियमन आदि समेत स्थानीय तहको अधिकार क्षेत्रभित्र राखिएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय विकास अधिकारीलाई परिपत्र गरेको स्थानीय तहको शासन सञ्चालन सम्बन्धी आदेशको अनुसूची 1 को 21 नम्बर बुँदामा वन तथा वातावरणबारे व्याख्या गरिएको छ, जसमा वडाभित्रको सामुदायिक वन, वनजन्य सम्पदा र जैविक विविधताको संरक्षण र प्रवर्धन गर्ने कुरा उल्लेख छ। सोही बुँदामा वडा, टोल, बस्ती स्तरमा हरियाली क्षेत्र विस्तार गर्ने गराउने, स्थानीय स्तरमा गठन भई सञ्चालित उपभोक्ता समितिको कार्यको नियमन गर्ने अधिकार समेत उल्लेख गरिएको छ। यसरी वन र त्यससँग सम्बन्धित क्षेत्र बारेको अधिकार र त्यसको व्याख्या समेत आएपछि सरकारवालाहरूको ध्यानाकर्षण भएको छ। खास गरी वन तथा भू संरक्षण मन्त्रालय र मातहतका विभाग र सम्बन्धित निकायहरू, वन अधिकार कर्मीहरू, विज्ञ तथा लामो समयदेखि वन संरक्षणमा लागेका स्थानीय उपभोक्ताहरूको चासो बढेको छ। यसलाई ध्यानमा राखेर सामुदायिक वन उपभोक्ता महासंघ नेपालले केही अघि समुदायमा आधारित वन व्यवस्थापनमा स्थानीय तहको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो।
वनभरि सब स्थानीय निकायमा गयो भनेर जुन एक खालको अलिकता भनौँ न डिस्कसनहरू जुन भइरहेछ, त्यो लेभलमा स्थानीय तहले संविधानले नै अलिकता स्थानीय तहलाई एक खालको के भन्ने, अब यो ठगेकै भन्न त अलि नमिल्ने होला, तर कम स्थान दिएको कुरा चाहिँ साँचो कुरा हो। अब यति सानो ठाउँ पाएर साझा सूचीमा रहेको विषयवस्तु पाएर स्थानीय तहले खास गरी वन व्यवस्थापनका सन्दर्भमा आफ्नो भूमिका कतिको प्रभावकारी ढङ्गले अदा गर्न पाउँछ भन्ने कुरा संविधानबाटै यो प्रश्न चाहिँ सिर्जना भएको छ।
नयाँ संविधानमा उल्लेख भएको वन सम्बन्धी अधिकारका विषयमा फरक फरक व्याख्या हुँदै आएका छन्। वन मन्त्रालय र मातहतका निकायहरू अनि वन अधिकारकर्मी, संरक्षणमा लागेका उपभोक्ता र तिनका प्रतिनिधिहरूले यसलाई आफू अनुकूल व्याख्या गर्ने गरे। यसले संघ, प्रदेश र स्थानीय तहको अधिकार कति हो र त्यसलाई व्यवहारमा कसरी लागू गर्ने हो भन्ने विषयलाई पेचिलो बनाएको छ।
वनको सम्बन्ध स्थानीय जनताको उपभोग, स्थानीय जनताको बसोबास र वनले दिने सेवा राजनीतिक सिमानामा हुँदैन। अहिले पनि हामी स्थानीय तहको एउटा मात्रै युनिटको कुरा गरिरहेछौँ, प्रदेशहरू पनि सीमा हुनु हुँदैन भन्ने हामीले हाम्रो के अरे मान्यता देखिन्छ, हुनुपर्छ। प्रदेशको सिमाना हुनु हुँदैन र गाउँपालिकाको सिमानाले मात्रै पनि त्यो विषय निर्धारण गर्नु हुँदैन। यदि त्यसरी नै हामी अन्तर्सम्बन्ध स्थापित नगरी जाने हो भने यसले कतै ठुलो फेरि हामीले अहिलेसम्मको सफलतामाथि प्रश्न चिन्ह आउँछ, त्यसमा पनि विचार गरौँ।
हिजो जस्तो माथिबाट वन मन्त्रालयले चिठी लेखेर स्थानीय तहको त्यहाँ उपसचिव हो भने उसलाई लेख्न उहाँहरूले पाउनुहुन्न। उहाँले चिठी लेखे पनि मलाई लेख्ने हो, तुलसीपुरमा मेयरलाई लेख्ने हो चिठी, म मार्फत नै जाने हो, तलको स्थानीय वन सेवामा जाने चिठी पनि म मार्फत जाने हो। त्यसैले यसलाई अहिले साथीहरूले के नबुझ्यौ भने अब यो वन सेवा भोलि रहिरहन्छ कि कृषि सेवा रहिरहन्छ कि भन्ने होइन, यो चेन्ज भइसक्यो। अब सङ्घीयमा बस्नेहरूले सङ्घीय सेवा रोज्नु पर्यो, प्रदेशमा बस्नेहरूले प्रदेश सेवा रोज्नु पर्यो, स्थानीयमा रहनेले स्थानीय सेवा रोज्नु पर्यो। उहाँलाई चुज गर्ने अधिकार दिएको छ।
हामी चाहिँ सामुदायिक वन अथवा समुदायमा आधारित वन व्यवस्थापन छ, त्यसको स्वायत्त रहनुपर्छ भन्ने सबभन्दा धेरै लबिङ गरेको हामी हो। सामुदायिक वनको, साझेदारी वनका जुन जनतामा अधिकार छ त्यो अधिकार सुरक्षित राख्न चाहिँ वन प्रदेशमा राख्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। स्थानीय निकायको क्षेत्राधिकारभित्र हाल्न छ। भोलि दुईटाको कन्फ्लिक्ट हुन्छ त भोलि यही फेको फुलले अर्को विषय आयोजना गरेछ, तपाईँ हामी बिच हेरिरहनु होला। तपाईँको स्थानीय दुईटाको नेतृत्वबिच द्वन्द्व कसरी कम गर्ने भन्ने विषयमा।
प्राकृतिक स्रोत र साधनमाथि सबैको अधिकार बराबरी हो। यो धरतीमा ओर्लिएपछि खास गरेर यो नेपालमा जो ओर्लिएका छौँ हामी होइन, जतिखेरसम्म बाँच्छौँ उसले तपाईँको यहाँको अधिकारलाई सबैले व्यवस्थित बनाउन सक्ने हो, पाउने हो र काहीँ न काहीँबाट व्यवस्थित गर्नुपर्ने हुन्छ। र कसरी समन्वय गर्ने भन्ने कुराका लागि तपाईँको चाहिँ वन, अहिलेको वन मन्त्रालयले केन्द्रीय तहमा उसले सोच्ने र अनुसन्धान गर्ने कुराको जिम्मेवारी हो। उसले तपाईँको चाहिँ भोलि कसलाई दिने र कसलाई नदिने भन्ने खालको कुरा गर्ने होइन।
त्यसो त नयाँ संविधानले तीन तहको सरकारको व्यवस्था गरेपछि वन क्षेत्रमा मात्र होइन, राष्ट्रिय जीवनका महत्वपूर्ण अन्य क्षेत्रमा पनि अन्यल या विवादहरू देखा परेका छन्। तर वन क्षेत्रमा लामो समयदेखि कायम रहेको सरकारी निकाय र समुदाय बीचका फरक मतका कारण नयाँ संरचना र वन क्षेत्रका कार्यलाई अझ जटिल बनाउन सक्छ। प्रदेश नम्बर 2 बाहेक 6वटा प्रदेशमा भएको स्थानीय तहको निर्वाचन मार्फत धेरै संख्याका सामुदायिक वन अभियानकर्ताहरू निर्वाचित भएका छन्। यस्ता अन्यल र फरक व्याख्यालाई कायम राखेर जनप्रतिनिधिहरूले प्रभावकारी रूपमा काम गर्न सक्दैनन्। यसले स्थानीय सरकारकै काम कारबाहीमा अप्ठ्यारो स्थिति ल्याउन सक्छ भने प्राकृतिक स्रोत साधन व्यवस्थापनको क्षेत्रमा काम गरी जनप्रतिनिधिका रूपमा चयन भएकाहरूप्रतिको अपेक्षा पनि कमजोर हुन सक्छ। त्यसैले सरोकारवाला सबै पक्षहरूबीच एउटा साझा ठोस निष्कर्ष निर्माण हुन जरुरी छ। आजको अंक हेरेपछि तपाईका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।